हेलो नमस्ते सबैजनालाई, म फिरन्ते भ्लगर हो यो जुरो। म चाहिँ अहिले भुमि विकास मावि मल्लरानी 5 जोरपोखरी स्कुलमा लेखापालमा कार्यरत छु। आज चाहिँ भुमि विकास माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव हो। 2032 सालमा स्थापना भएको थियो भने अहिले 2082 है। अनि आज चाहिँ स्वर्ण महोत्सव मनाउने बेला हो। यो चाहिँ यो वर्ष चाहिँ धेरै कुराले चाप, आर्थिक कुरामा चाप परेको भएर चाहिँ अर्को वर्ष स्वर्ण महोत्सव मनाउने भन्ने कुरो भएको छ। त्यसको लागि पनि हामी तयारी अवस्थामा छौँ। आज चाहिँ यो वार्षिक उत्सवको सबै कार्यक्रमदेखि लिएर सबै कुराहरू यताउता ठ्याकठुक सबै युट्युब च्यानल आउनेछ है, मजाले हेर्नु होला है त। ल हेर्नुहोस्, यहाँदेखि स्वागत गेट छ यो यहाँभित्र गएर। ओहो ल अब चाहिँ यता पुरै रेडी भइसक्यो हो। टिपिएसमा नाम लेख्ने काम हुँदैछ यहाँनिर, हेर्नुहोस् है। यो पो जान्दै है, यो 8 कक्षामा फर्स्ट आउने मान्छेले यस्तो व्यवहार देखाइ। यहाँ चाहिँ के काम हुँदैछ भने टिपिएस ट्याक्क गो ग्रिन, अनि त्यसपछि यो पिपलको पातमा ठ्याक्क प्रमुख अतिथि भन्ने हुन्छ होइन। ल अब यो चाहिँ स्टेज सिँगार्छन् केटाहरूले, च्याट्टै सबै स्टेज सिँगारिँदैछ। स्टेज त मैले त आउने भन्दा नदेखेँ किनभने आउने भने त कि त्यति सिँगारे त्यसलाई बाँध्दै गरे हो यो। ल हेर्नुहोस्, स्कुल चाहिँ सब बेन्च छैन, चार सिट मिल्नु छ है, सबै भिडियो आउनेछ। ल यहाँ चाहिँ पुरी पाक्दैछ है, को को छ देखियो यता हेर। यी स्याम म्याडमले पुरी बनाउँदै हुनुहुन्छ केटा, यता हेर। ल पुरी पाक्दैछ
सर पनि फोन गरिदिनु न, खोइ हेर्नु न सर।
च्याट्ट। ल भन, केही भन्न चाहन्छस्? ए भन्दैन, के भने त्यो भने। ओ यिनलाई चाहिँ पुरी हाल्न चाहिँ हायर गरे है बाहिरबाट ज्यालामा। ए कता कता ताराले साथी ल्याएर आउनु। ल यता चाहिँ पुरी पाक्दैछ। ल कस्तो यति राम्रो पुरी हाल्ने मान्छे ल्यायो, ल सिकाउ कि रेडी हो। ल
ल खै सर, ए गएर आइहाल्छ नि सर।
अहिले के को लग्यो हजुर। ल हामीले चाहिँ फाइनल्ली पुरस्कारहरू फेरि म सबैलाई नमस्कार नमस्कार। यो चाहिँ यो फ्रेमहरू सबै यता यो फ्रेम, यता फ्रेम, यी यतापट्टि अब सबै रेडी भइसकेको छ।
हुन्न सर, ल मेरो काम सक्यो।
अब चाहिँ बिस्तारै पछि दिने है, हामी सबै तयारी गरिसक्यौँ। ल अलमोस्ट रेडी। माला के चाहिँ बोल्ने, यता पनि अर्को छ, यता चाहिँ यहाँ नाच्ने बिचमा यतापट्टि सबै ठिकठाक भइसक्यो। एक लाइन पढ ल ल ल ल यस्तो काम गर्ने मान्छे कहाँ पाइन्छ? कायरा आइस के छ केटा हो हालखबर? ए आलो गाइस, ए लाउरे। ल
कति कक्षा र कति कक्षासम्म गर्ने? 5 र 5देखि 10सम्म गर्ने। दुईटा मात्र छन्, गरिब तथा जोग्य।
दुइटै हुनु पर्यो, देखानदार हुनु पर्यो होइन, गरिब पनि हुनु पर्यो।
गर्ने र कति पढ्छौ? ल ठिक छ, अलि ड्रेस सेस साइड ल्याएर आए हुन्थ्यो कि तिम्रो त। ल अब भित्र चाहिँ लगभग लगभग सबै। मामा ओ मामा नमस्कार।
ठिक छ नि? किन यता बस्नु आएको त? ल यहाँ हेर्नुहोस्, सब कुरा रेडी भइसक्यो है। नमस्कार नमस्कार। हजुर ठिक छ मामा। बहिनी ल यता आएर के ल फोटो खिचिदिन्छु एउटा है। ल ल खिचिक्क फेरि हो, ल खिचिक्क ल भिडियो
त्यसै गरी
पोज हान्यो होइन। ल ठिक छ।
अब
ल this is फिरन्ते भ्लगर है। ल हाम्रो यहाँ सबै भइसकेको छ।
हार्दिक गर्न चाहन्छु।
ल।
धन्यवाद। त्यसै गरी आसन ग्रहण क्रममा आजको यस कार्यक्रमको चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिनको लागि यस मल्लरानी 5 वडा अध्यक्ष फुलबारी सहकारी संस्थाको आजीवन सदस्य तथा यस विद्यालय चन्दादाता भीमबहादुर थापा सरलाई म अतिथि आसन ग्रहणको लागि हात गर्न चाहन्छु। पूर्व प्रधानाध्यापक आदरणीय सर जीवलाल पौडेल सरलाई पनि म अतिथि आसन ग्रहणको लागि हात गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला कृपया। त्यसै गरी आसन गर्ने क्रममा विमला पूर्ण म्यामलाई म अतिथि आसन ग्रहणको लागि हात बन्द गर्न चाहन्छु। त्यसै गरी आसन गर्ने क्रममा दीपक घरतीमगर सरलाई पनि म आसन ग्रहणको लागि हात बन्द गर्न चाहन्छु। आसन ग्रहणको क्रममा यस विद्यालयका शिक्षक अभिभावक सङ्घ अध्यक्ष
हामी तलको भिडियो गरिदिनु ल, राखिदिनु ल है। मैले अर्डर दिइसकेको छु नि।
सिकाएनन् बाले फाँसी नै भए पनि सत्य बोल्न सक्छु म। घिर्सिन्न चार खुट्टाले तलुवा चाट्न कसैको, घिर्सिन्न खुट्टा चाट्न तलुवा कसैको, स्वाभिमानले दुई खुट्टा उचाल्न सक्छु म, स्वाभिमानले दुई खुट्टा उचाल्न सक्छु म। खियाउँछु नङ्गा नसामा रगत रहेसम्म, खियाउँछु नङ्गा नसामा रगत रहेसम्म, मनकै साथले साहस बटुल्न सक्छु म, मनकै साथले साहस बटुल्न सक्छु म। बाटो बन्द गरायो भने स्वार्थको पर्खालले, बाटो बन्द गरायो भने स्वार्थको पर्खालले अनेक।
भिड नदिनु होला सबै।
ए
टाइम लाग्ला जस्तो छ एकछिन। कार्यक्रम उद्घाटन हुन लागिरहेको छ। सम्पूर्ण आभार जरुर दिनु होला। हाम्रो यस कार्यक्रम उद्घाटन सुरुवात हुँदैछ। सबैले ताली बजाइदिनु होला। सबैले प्रमुख अतिथिज्यूबाट कार्यक्रम उद्घाटन हुँदैछ। हामी एकदमै हर्षित छौँ। आजको यस मावि उद्घाटन कार्यक्रम हामी उद्घाटन गर्नेछौँ। भव्य र सभ्य रूपमा नै हामी सम्पन्न गर्नेछौँ। चिसोको कारणले कोही पनि घर नगइदिनु होला, कार्यक्रमको शोभा बढाइदिनु होला। ल, तालीको कमी हुनु भएन है, तालीको कमी हुनु भएन।
2082 मिति 2082 माघ 20 गते मङ्गलबार उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
आकाशबाट पानी नहोस्, ताली मात्रै चाहिँ आज वर्षोस् भन्ने तरिकाले लानु पऱ्यो। हामी सम्पूर्ण भाइ बहिनीहरू, अभिभावकजीहरू नथाक्नु होला, आज नथाक्नु होला।
ल
विशिष्ट अतिथिज्यूहरू, अन्य सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू र सहायक प्रधानाध्यापक इन्द्रनाथ सर लगायत सम्पूर्ण शिक्षकहरू, त्यसै गरी यसै विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म विमल श्रेष्ठको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँछु। समय अभाव र मौसमको कारणले गर्दा सकेसम्म छोटो आफ्ना भनाइ र छोटो प्रतिवेदन लिएर आएको छु। आज हाम्रो यस विद्यालय 49औँ वसन्त पार गरी 50औँ वसन्तमा लागिरहेको दिन। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा विशेष धन्यवाद पनि टक्राउन चाहन्छु। यस विद्यालयले आगामी वर्षमा र अघिल्लो शैक्षिक सत्रमा र अहिले यहाँसम्म आउँदा के कस्ता गतिविधिहरू सञ्चालन गर्यो भनेर एउटा छोटो प्रतिवेदन सुनाउन चाहन्छु। हाम्रो यस विद्यालय शैक्षिक सत्र 2081 सालमा कक्षा 9 स्थापना भई हाल 82 सालमा कक्षा 10 थप गरी बाल विकासदेखि कक्षा 10 सम्म सञ्चालन भइरहेको छ। त्यसै गरी बाल विकासदेखि कक्षा 10 सम्म हाल अध्ययनरत विद्यार्थीहरूको सङ्ख्या हाम्रो 190 जना रहेको छ।
किन हाँस्या
त्यसै गरी भर्खर भर्खर खुलेको हाम्रो यस विद्यालय माविमा शिक्षकहरूको अभाव कायमै छ। प्रावि स्थायी शिक्षकहरू हामी 5 जना रहेका छौँ भने प्राविमै निजी शिक्षकको रूपमा एकजना हुनुहुन्छ। जम्मा 6 जना प्रावि शिक्षकहरू। त्यसै गरी निमावि राहत एकजना र गाउँपालिका अनुदान एकजना गरी 2 जना शिक्षकहरू रहेका छौँ। त्यसै गरी माध्यमिकतिर मावितिर 2 जना निजी शिक्षकहरू रहेका छौँ र विद्यालय सहायक लेखापाल एकजना अनि विद्यालय सहयोगी एउटा दुवा खाता पकाउने दिदी र विद्यालय सहयोगीहरू 2 जना गरी जम्मा हामी शिक्षक र कर्मचारीहरू गरेर जम्मा 13 जना छौँ।
यसरी 13 जनाले मात्र विद्यालय सञ्चालन गर्ने अवस्था रहेको छ। यो एकदमै कम हो। जनतामा चलाइरहेका छौँ। थप आगामी वर्षहरूमा पालिकाबाट स्थानीय अन्य संस्थाहरूको सहयोगबाट पनि निजी शिक्षकहरू साथै सङ्घबाट पनि शिक्षक कर्मचारीको व्यवस्था हुनेछ। त्यसै गरी हामीले सामाजिक परीक्षण र पञ्चवर्षीय विद्यालय योजना, विद्यालय सुधार योजना पनि निर्माण गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसै गरी हाम्रो विद्यालयले शुक्रबार कार्यक्रमहरू विभिन्न सञ्चालन गर्दै आइरहेको छ र अहिले पछिल्लो समयमा पढाइको चापले गर्दा ती शुक्रबारे कार्यक्रमहरू सञ्चालन गरेका छैनौँ। त्यसै गरी शैक्षिक अवस्था सुधार गर्नको लागि भनेर कक्षा 8 र 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि मङ्सिर 1 गतेदेखि नै होस्टेलको व्यवस्था गरी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरी देखिराख्नु भएको छ, अहिले आकर्षक बनाउन सकिरहेका छैनौँ। 2-4 रुपियाँ पनि बचाउन सकिन्छ कि भन्ने आशले अनि त्यो पैसाहरू सङ्कलन गर्नको लागि बिहानी प्रार्थना समयमा विद्यार्थी, शिक्षक साथै अभिभावकज्यूहरूबाट जन्म दिन पारेर यस विद्यालयमा जन्मकोष स्थापना गरेका छौँ र केही समय अगाडि नै ब्याङ्कमा लगेर हामीले 25,000 रुपियाँ पनि जन्मकोष बापत मुद्दती खातामा जम्मा गरेका छौँ। त्यसै गरी हाम्रो विद्यालयले केही प्रगतिहरू गरेको छ। अघिल्लो शैक्षिक सत्रमा र भर्खरै सम्पन्न भएको राष्ट्रपति रनिङ सिलमा, छैटौँ राष्ट्रपति रनिङ सिलमा हामीहरू प्रथम स्थान हासिल गर्न सफल भएका थियौँ, जो हाम्रो एउटा सौभाग्यको कुरा र एउटा इतिहास रच्न पनि सफल भएका थियौँ। यसको लागि सर्वप्रथम त सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु र त्यसको सहजीकरण गर्नुहुने हाम्रो यसै विद्यालयका खेलकुद शिक्षक गोपाल रोकाज्यू र सम्पूर्ण शिक्षकहरू, शिक्षक साथीहरूले प्रयास गर्नुभएको थियो। त्यसै गरी विद्यालयमा विविध समस्या तथा चुनौतीहरू पनि छन्। चुनौतीहरू, समस्याहरू त कति छन् कति सरकारी विद्यालयहरूमा, तर पनि हाम्रो यस विद्यालयमा तत्काल गर्नुपर्ने सुधारहरू अथवा ती सम्पन्न गर्नुपर्ने अगाडि देखिरहेको छ। हाम्रो भवन प्लास्टर नभएर एउटा जीर्ण भवनको रूपमा देखिरहेका छौँ, जसको लागि मल्लरानी गाउँपालिकाबाट 3 लाख रुपियाँ बजेट विनियोजन भएको छ र त्यस रकमबाट हामीहरूले यहाँ समिति गठन गरेर काम गर्न अलिक गाह्रो हुन्छ कि भन्ने लागेर पुनः गाउँपालिकालाई नै ठेक्काको प्रक्रिया अगाडि बढाएर काम सम्पन्न गर्नको लागि भनेका छौँ, पत्राचार गरेका छौँ। त्यो चाँडै नै हुनेछ भन्ने आश गर्दछौँ। त्यसै गरी हाम्रो जताकतै खुल्ला छ, बाउन्ड्री छैन। त्यसको लागि पनि वडा कार्यालयबाट यस आर्थिक वर्षमा 2 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यसको समिति गठन गरेर सम्झौता पनि भइसकेको छ र काम गर्ने कामदारहरू यहाँ नभएकोले गर्दा के ढिलो भएको छ, त्यो 2 लाखको काम पनि हामी तुरन्त गर्दछौँ। त्यसै गरी यही 2082 साल माघ 3 गतेका दिन लगभग दिउँसो 2:30 देखि 3 बजेभित्र हाम्रो पुस्तकालय भवनमा लाइन सर्ट भएर आगलागी भएको थियो। त्यसबाट 14,51,000 बराबरको हाम्रो क्षति भएको छ र त्यसको लागि पनि हामीले प्रदेशमा पत्राचार गरिसकेका छौँ। सायद चाँडै नै त्यसको क्षतिपूर्ति हामीले प्राप्त गर्नेछौँ र त्यसै गरी शौचालय देखिराख्नु भएको छ हाम्रो पछाडि, विद्यार्थी सङ्ख्या अनुसार पर्याप्त छैन। युरिनवाला शौचालय नहुँदा एकजना मात्र विद्यार्थी शौचालयमा जानुपर्ने अवस्था छ, जसले गर्दा हाम्रो पढाइमा प्रत्यक्ष असर परिरहेको छ। क्लास यता चलिरहेको हुन्छ, शौचालयको कारणले गर्दा हामीहरू हाम्रो पढाइलाई बाधा आएको छ। यसको लागि पनि हाम्रो गाउँपालिका अध्यक्ष यही हुनुहुन्छ, त्यसको लागि पहल गर्नुहुनेछ। त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू पनि यही हुनुहुन्छ, उहाँले पनि पहल गर्नुहुन्छ भन्ने आश गर्दछौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण समस्या भनेको शिक्षक जसले पढाउनु पर्ने हो, उहाँहरू नै हामी के छौँ, कमी छौँ। जम्मा म लगायत 10 जना मात्र शिक्षक भनौँ। मेरो पनि अब विविध कार्यहरू हुन्छ, क्लासमा जाने फुर्सद हुँदैन, कति बेला कक्षाहरू नगएर पनि कामहरू गर्नुपर्ने अवस्था हुन्छ, त्यसले गर्दा पढाइलाई बाधा परिरहेको छ। यसै गरी शैक्षिक सत्र 2081मा कक्षा 8 को पालिका स्तरीय परीक्षामा हामीहरू दोस्रो स्थान हासिल गर्न सफल भएका थियौँ। यति समस्या हुँदाहुँदै पनि शिक्षक साथीहरूको अग्रसरता मेहनतले गर्दा कक्षा 8मा पालिका स्तरमा दोस्रो स्थान हासिल सफल गर्नु भनेको सानोतिनो कुरो पक्कै पनि होइन र आगामी दिनमा पनि म लगायत सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू लागेर सर्वप्रथम त यस विद्यालयको शैक्षिक अवस्थालाई अगाडि ल्याउन प्रयत्न गर्नेछौँ भन्दै समय अभावको कारण म बिदा हुन चाहन्छु। जय भूमि विकास, जय नेपाल।
उहाँको लागि सम्मान स्वरूप ताली बजाउन नछाड्नु होला। प्रमाणपत्र हामी यो कार्यक्रम थाहा थिएन, सरले हामीलाई सरप्राइज नै दिनुभएको छ।
यता दिदीलाई पनि के दुईजनालाई।
प्रमाणपत्र हामी केही विद्यालयमा यसै कार्यक्रमको साथ प्रमाणपत्र हामी तयार गरेर हामी सरलाई प्रमाणपत्रमा जोड्नेछ। फोटो खिचिदिनु होला म्यामलाई पनि।
ल ल ल ल ल
उहाँहरूले यति मात्र भनेपछि छैटौँ राष्ट्रपति रनिसिलमा उत्कृष्ट जुटाउने भन्ने हामीलाई हम्मे हम्मे परिरहेको बेला त्यतिकैमा कमल सर कमल सफलतापूर्वक उहाँले एकल पराजयमा सहयोग गर्नुभएको थियो।
भयो भयो।
त्यसको लागि पनि हामी उहाँलाई यहाँ कार्यव्यस्तता कारण बिताउन सकेनौँ। हामी उहाँको मञ्चमा चाहिँ अगाडि बढ्न चाहन्छु। हामी विशिष्ट अतिथि र प्रमुख अतिथिको तर्फबाट हामी उहाँहरूलाई फेरि पुनः सम्मानमा जान चाहन्छौँ। कृपया सबैले ताली बजाइदिनु होला। यस्ता सहयोगी हातहरूको लागि हामीहरूलाई एकल प्रयास मान्छे सहयोग गरेर हामीलाई हौसला प्रदान सधैँ चाहिँ उहाँहरूको साथ कति धेरै छ कि यो हामी उहाँहरूलाई सम्मान। त्यसै गरी सम्मानको लागि हिमा कुमारी बुढाथोकीज्यूलाई अगाडि बढाउन चाहन्छु म। 5555 रुपियाँ हिमा कुमारी बुढाथोकी कार्यपालिका सदस्यजी, उहाँले पनि विद्यालयलाई 5000
हामी कार्यक्रमको लगभग यहाँनिर शिलालेख छ है।
बाल्नको
यो मावि सञ्चालन सहयोगी हाम्रो भेना आउनु भएको छ।
रूपमा लिएको छ। यहाँ मल्लरानी 5
अनि यहाँनिर स्कुल संस्थापक स्वर्गीय शेरबहादुर क्याप्टेन शेरबहादुर पुन, यहाँनिर एउटा सदस्यज्यूले भाषण गरिरहनु भएको छ।
का बासिन्दाहरूको बालबालिकाले यस सदरकोटको माध्यमिक
यहाँ हाम्रो कमल सर हुनुहुन्छ।
आधारभूतबाट माध्यमिक विद्यालय भएकोमा अत्यन्त
हाम्रो यहाँ राम्री नानी पनि आयो नि,
यहाँबाट सरेबेसी खलङ्गा पढ्न जान परिरहेको थियो र यस कार्यक्रम यस विद्यालयमा।
हाम्रो दिदी।
देखि अन्तिमसम्म अजय विश्वकर्मा सरले युएसएबाटै हामीहरूलाई अमेरिकाबाटै मैले प्रत्येक हप्ता विद्यार्थी भाइ बहिनीहरूलाई मासु खुवाउँछु भनेर प्रत्येक हप्ता मासु खुवाउँदै आउनुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। टाढा भए पनि सहयोगी हातहरू लम्काउनु भएको छ भन्दै हामी विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
र यस मञ्चमा सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण शिक्षक, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म व्यक्तिगत तर्फ र मल्लरानी गाउँपालिका वार्ड नम्बर 5 को तर्फबाट हार्दिक धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। आज मैले धेरै भाषण चाहिँ गर्न मन छैन, किन भन्दा हामीले भाषण धेरै गरेर यो उपलब्धि लिएको हुनाले 50औं वर्षपछि यो चाहिँ माविमा चाहिँ स्तर वृद्धि भएको कुरा चाहिँ हामीले यो झलझली आज चाहिँ यो उद्घाटनमा तपाईँले प्रत्यक्ष चाहिँ देखिसक्नु भएको छ। हामीले यो मावि बनाउनलाई चाहिँ 2079 सालदेखि होइन, यो 2032 सालदेखि चाहिँ यो मावि बनाउनु पर्छ भनेर चाहिँ लाग्नु भएको थियो होला। म चाहिँ यस मल्लरानी 5 स्वर्गीय क्याप्टेन
धन्यवाद। यस कार्यक्रमका सञ्चालक मित्र सुगत उपाध्याय सर, यस विद्यालयको 50औं वार्षिक उत्सव बालक भेला तथा माध्यमिक विद्यालय उद्घाटन कार्यक्रम समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित अतिथिज्यूहरू, त्यसै गरी उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, अन्य शिक्षक साथीहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालयको प्राङ्गणमा एउटा ऐतिहासिक कार्यक्रम सुसम्पन्न गर्दै गइरहेका छौँ। हामीले विगतका वर्षहरूमा पनि सामान्यतया वार्षिक उत्सवहरू मनाउँदै आइरहेका थियौँ, तर यस वर्ष हाम्रो सौभाग्यले नै भन्नुपर्छ, यहाँहरूको अभिभावकहरूको साथ र सहयोग, विद्यार्थीहरूको लगनशीलता र विद्यालय व्यवस्थापन समिति, शिक्षक व्यवस्थापन समितिले लगाएको एउटा लक्ष्य र मल्लरानी गाउँपालिकाका सिङ्गो जनप्रतिनिधि टिमहरूले दिएको साथ र सपोर्टले गर्दा हामी आजको यस कार्यक्रम आयोजना गर्न सफल भएका हौँ। यस शुभ क्षणमा म सम्पूर्ण सम्पूर्ण तह र तबकाबाट यस विद्यालयलाई यस ठाउँसम्म ल्याउन सहयोग गर्नुहुने अभिभावकजीहरू, विद्यालयका विभिन्न तह र तबकाका पदाधिकारीजीहरू र मल्लरानी गाउँपालिकाका सिङ्गो टिमलाई विद्यालयको परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस विद्यालयलाई हुन त भाषण सुन्ने मुडमा खासै हामी छैनौँ, सबैलाई ढिलो भएको छ, तर पनि यस विद्यालयलाई आधारभूत विद्यालयको रूपमा रहँदा रहँदै म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको कार्य समितिको एउटा प्रमुखको रूपमा भित्रिएको थिएँ। त्यो अवस्था अहिले आएर फर्केर हेर्दा सम्झन्छु, त्यति बेला यो 8 क्लाससम्म हामीले धान्छौँ कि यो फर्केर फेरि 5 क्लासमै झर्ने हो कि या त विद्यालय के हो भन्ने अवस्थामा म आज यहाँहरूलाई न्याय हुन्छ जस्तो लाग्छ। यहाँहरूलाई भनौँ, व्यवस्थापन समितिको अध्यक्ष बन्ने उमेरै नपुग्दाखेरि यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा पद धारण गरेको थिएँ। मैले त्यति बेला अभिभावकहरूलाई भनेको थिएँ र त्यस बेलाका विद्यालयका सम्पूर्ण कर्मचारी साथीहरूलाई भनेको थिएँ, यदि तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हामीले यस विद्यालयलाई 5बाट 8मा झार्ने, 8देखि 5मा झार्ने कुरा तपाईँहरूले कुरा हो, हामीले यसलाई स्तर उन्नति गरेर माध्यमिक विद्यालयमा पुर्याउनेछौँ भनेर मैले त्यो दिन अघि लाउँदै गर्दा भनेको थिएँ। आज त्यो सपना, आज त्यो टिमको सिङ्गो सपना पुरा हुँदा एकदमै हर्षित भएको छु। र त्यसै गरी हामीले लिएको एउटा प्लानमा भनौँ, हामीले लिएको एउटा भिजनमा भनौँ, हामीले लिएको अझ भनौँ यसलाई अठोटमा भनौँ, सम्पूर्ण अभिभावकहरूले जे जसरी साथ दिनुभयो त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस विद्यालयलाई माध्यमिक विद्यालय बनाउनु पर्छ भनेर विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर अर्को दिनदेखि आर्थिक सङ्कलन गर्ने अभियान सुरु गर्नुपर्छ भनेर हामी लाग्यौँ। लाग्दै गर्दा मलाई स्मरण छ, दलबहादुर दाई, दलबहादुर घरती मगर र मैले पहिलो पटक चाहिँ आर्थिक सञ्चालन गर्ने अभियानको सुरुवात गरेका थियौँ। एउटा ठेली बोकेर हामी विद्यालयकै छेउछाउको समुदायबाट सुरु गरौँ भन्ने उद्देश्यले ठेली समातेर दुई भाइ लाग्यौँ। पहिलो जुन घरमा गयौँ त्यही घरले हामीलाई उधारो चाहिँ सहयोग गर्नुभयो। यो त हुँदैन के अरे भाइ, सकिन्न के अरे भाइ भन्नुभयो दाइले। होइन दाइ, एक दुई घरले सहयोग नगर्नेमा हामी बिहा गर्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, सम्भव हुन्छ भाइ भनेर फेरि हामी अगाडि लाग्यौँ। अगाडि लाग्दै गर्दा हामी सरङकोटको ब्रारू खनेर पुगिसकेपछि हामीलाई एउटा कुराको स्मरण भयो। यो विद्यालय स्थापना 2032 सालमा स्थापना भएपछि 2033 सालदेखि करिब 33 वर्ष 66 सालसम्म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतमा यस विद्यालयलाई निम्न माध्यमिक विद्यालयसम्म पुर्याउनु हुने बुवा कहाँ जाउँ, त्यहाँ गइसकेपछि केही न केही उपाय लाग्ला। उहाँले पनि हामीलाई चाहिँ साथ र समर्थन सपोर्ट गर्नु भएन भने ठिकै छ भाइ फेरि भन्ने भएपछि हामी आदरणीय बुवा, सायद तपाईँ हामी सबैकै ज्येष्ठ नागरिकको रूपमा पनि यहाँ अहिले मञ्चमा आसीन हुनुहुन्छ, तिलबहादुर मल्लको घरमा पुगिसकेपछि उहाँले भन्नुभयो, मैले 33 वर्ष जे जति गर्न सके गरे बाबु, गर्न धेरै मन थियो तर उनीहरूले हरेक कुरामा साथ दिएन, म त्यहाँबाट बाहिरिनु पर्यो। एकदमै राम्रो एजेन्डा लिएर आउनु भएको छ, म तपाईँलाई सहयोग गर्छु, ल म 1 लाख रुपियाँको चेक अहिले काटेँ, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि हामी त्यहाँबाट यस अभियानलाई उच्च मनोबलका साथ अगाडि बढाएका थियौँ र हामीले पटक पटक वडासँग समन्वय गरिरहेका थियौँ, पालिकासँग, पालिका प्रमुखसँग।
समन्वय गरेका थियौँ। सिङ्गो जनप्रतिनिधिको टिमसँग समन्वय गरिरहेका थियौँ। उहाँहरूले तपाईँले गाउँठाउँमा गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुर्याएर आउनुहोस्, यहाँबाट माध्यमिक विद्यालय सुचारूको लागि नियुक्ति दिने अनुमोदन गर्ने कुरा हामी गर्छौँ भन्नुभएको थियो। त्यो पनि हामीलाई एउटा मनोबलको रूपमा लिएर हामी अगाडि बढ्यौँ। सबैले साथ दिनुभयो। माध्यमिक विद्यालय खुल्यो। पहिलो वर्ष हामीले कक्षा 9 सञ्चालन गऱ्यौँ, तर पनि हामी आर्थिक अभियानमै थियौँ। त्यस वर्ष माध्यमिक विद्यालयको उद्घाटन गरौँ भन्ने कुरा आएको थियो, तर होइन, हामीले चाहिँ अहिले अभियानलाई नै जारी राखिरहेछौँ। 10 कक्षा खोलेपछि त्यसपछि चाहिँ माध्यमिक विद्यालयको उद्घाटन कार्यक्रम गरौँला भन्ने निर्णय गरिसकेपछि हामी आजको यस दिनमा आइपुगेका छौँ। त्यसैले अब लामो कुरा नगरी यस विद्यालयलाई यो ठाउँमा यस विद्यालयलाई आजको दिनसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण म विशेष गरी दलबहादुर दाई र मुकुन्द घरती मुकुन्द मल्लज्यूलाई सम्झिन चाहन्छु। यसो गर्दा गर्दा अन्यले मलाई किन नसम्झ नभन्नु होला, किनभने कतिपय कुराहरूमा 19 र 20 हुँदो रहेछ। 19 र 20 हुँदै गर्दा उच्च मनोबलको साथ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भने जस्तै गरेर मलाई आदरणीय दाइहरूले साथ दिएर मेरो मनोबल अगाडि बढेर म हिम्मत गरेको थिएँ। त्यसपछि समग्र रूपमा यस विद्यालयलाई यहाँ ल्याउने क्रममा सहयोग गर्ने हुने सम्पूर्ण जनप्रतिनिधि, अभिभावक, शिक्षक साथीहरू सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद गर्दै आगामी आउने दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोग र सपोर्टको अपेक्षा गर्दै आजका सम्पूर्ण औपचारिक कार्यक्रमहरू यही समाप्त भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ए ए ए ल, अब यही सँगै म फिरन्ते भ्लगर अहिले लेखापालमा कार्यरत छु पनि यो भ्लग भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। 50औ वार्षिक उत्सव 2032 सालमा स्थापना भएको थियो भूमि विकास मावि स्कुलको। अहिले 82 छ भने स्वर्ण महोत्सव पनि मनाउने यो पालि नभए अर्को पालि हुनेछ भन्दै यो भ्लगको अन्तिमबाट म फिरन्ते भ्लगर बिदा हुन्छु। Thanks for watching, keep loving, keep supporting है त।